नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आज दशैंको छैटौं दिन घर घरमा स्कन्दा माताको पूजा गरी मनाइँदै देशभर रहेका शक्तिपीठहरूमा दर्शनार्थीहरूको भिड। राष्ट्रपति पौडेल र प्रधानमन्त्री ओलीबीच शीतल निवासमा भेटवार्ता। सुशासन, रोजगारीको चुनौतीको समाधान गरेर युवालाई स्वदेशमै बस्ने अवस्था सिर्जना गर्न सुझाव। व्यवस्थित आवासमा नागरिकको पहुँच सुनिश्चित गर्ने दिशामा सरकार अग्रसर रहेको उपप्रधानमन्त्री सिंहको भनाई। मानव बसोबासलाई समावेशी, सुरक्षित र दिगो बनाउने लक्ष्य रहेको जिकिर। अमेरिकाको फ्लोरिडामा मिल्टन आँधी आउने राष्ट्रिय आँधी सूचना केन्द्रद्वारा जानकारी। भोलि राति र पर्सि बिहानसम्म जोखिम रहेको भन्दै सचेत रहन केन्द्रको आग्रह। र आईसीसी महिला टी20 विश्वकप क्रिकेट इङ्ल्यान्डको जित। इङ्ल्यान्डद्वारा दक्षिण अफ्रिका 7 विकेटले पराजित। अब समाचार विस्तारमा। आश्विन शुक्ल पञ्चमी अर्थात् नवरात्रको छैटौं दिन आज दशैं घर वा पूजा कोठामा नवदुर्गा मध्येकी पाँचौं स्कन्दा माताको विधिपूर्वक पूजा आराधना गरी मनाइँदैछ। छान्दोग्य श्रुतिका अनुसार भगवतीको शक्तिबाट उत्पन्न भएकाले सन्तन कुमारको नाम स्कन्द रहनु भएको हो। स्कन्दको माता भएकाले पार्वती नै स्कन्द माताका नामले कहलिँदै आएको छ। नवरात्रको 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, चण्डी, श्रीदेवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रको अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्दछन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्। नवरात्रको पहिलो दिन असोज 17 गते बिहिबार दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। त्यसै दिन घटस्थापना गरिएको स्थानमा नौ दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिँदै आएको छ। दोस्रो दिन शुक्रबार पूजा स्थलमा दोस्रो ब्रह्मचारिणी देवीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो भने तेस्रो दिन शनिबार चन्द्रघटा देवीको निष्ठाका साथ पूजा आराधना गरिएको थियो। चौथो दिन आइतबार कुष्माण्ड देवीको विधिपूर्वक पूजा आराधना गरिएको थियो। पाँचौं दिन सोमबार पनि चौथो तिथि वृद्धि भएकाले कुष्माण्डा देवीकै पूजा आराधना गरिएको थियो। नवरात्रको छैटौं दिन आज भने स्कन्द माताको विधिपूर्वक पूजा आराधना गर्न लागि हो। यस वर्ष भने चौथी तिथि वृद्धि भई 2 दिनको सूर्योदयकालमा तिथि परेको नेपाल पञ्चाङ्ग निर्णय समितिले जनाएको छ। यिनै 9वटा दुर्गाका रूपलाई नवदुर्गा पनि भनिन्छ। नवरात्रमा देशभरका शक्तिपीठहरूमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनहरूको भिड लाग्छ। यस अवसरमा राजधानी र राजधानी बाहिरका शक्तिपीठमा पनि बिहानैदेखि भक्तजनको भिड लाग्ने गर्छ। नवरात्रका अवसरमा शक्तिपीठमा गई पूजा आराधना एवं दर्शन गरेमा मनोकांक्षा पूरा हुने, पारिवारिक सुख शान्ति एवं ऐश्वर्य प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो भेटवार्ता भएको हो। भेटमा राष्ट्रपति पौडेलले शासन सत्तामा बस्नेहरूका लागि अहिलेदेखिकै सुशासन, रोजगारीको चुनौतीको समाधान गरेर युवाहरूलाई स्वदेशमै बस्ने अवस्था सिर्जना गर्न सुझाव दिनुभएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर स्वदेश फर्केपछि सो बारे जानकारी दिन शीतल निवास पुग्नुभएका प्रधानमन्त्री ओलीलाई राष्ट्रपति पौडेलले राजनीतिक दलहरू मिलेर मुलुकमा देखिएका समस्याहरूको समाधान खोज्न आग्रह गर्नुभएको बताइएको छ। राष्ट्रपति पौडेलले गाउँ गाउँमा आधारभूत सुविधाहरू पुगेर बस्ने अवस्था सिर्जना भए पनि रोजगारी र आमदानी नभएकाले मानिसहरू गाउँ छोडिरहेको हुनाले त्यसतर्फ सरकारले विशेष ध्यान दिनुपर्ने समेत आग्रह गर्नुभएको छ। उहाँले हालै आएको बाढी पहिरोबाट प्रभावितहरूको राहत तथा पुनर्निर्माणका कामलाई तीव्रता दिन सरकारले विशेष ध्यान दिनुपर्ने जोड दिनुभएको छ। भेटका क्रममा प्रधानमन्त्री ओलीले अहिले देखिएको जटिलतालाई मुक्त गर्दै सुशासन कायम गरेर लोकतन्त्रलाई अझै सुदृढ बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले दुईवटा ठूला दल मिलेर बनेको वर्तमान सरकारले सुशासन र विकासमा आफूलाई केन्द्रित गरेको पनि उल्लेख गर्नुभएको छ। सो क्रममा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्र संघ महासभाका सन्दर्भमा भएको भ्रमण अत्यन्त फलदायी र प्रभावकारी भएको जानकारी गराउनु भएको थियो। महासभामा नेपालले समुद्र सतह उठेकोदेखि हिमाल जोगाउने विषयलाई नयाँ तर्कका साथ उठाएर सबैको ध्यान आकर्षण गराउन सकिएको समेत बताउनु भएको छ। सो भेटमा परराष्ट्र मन्त्री आरजु राणा लगायतको सहभागिता रहेको थियो। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले व्यवस्थित आवासमा नागरिकको पहुँच सुनिश्चित गर्ने दिशामा सरकार अग्रसर रहेको बताउनु भएको छ। हिजो विश्व बसोबास दिवसको अवसरमा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री सिंहले सो कुरा बताउनु भएको हो। उहाँले संविधानले प्रत्याभूत गरेको नागरिकहरूको आवासको हक सुनिश्चित गर्नका लागि शहरी विकास मन्त्रालयले काम गरिरहेको बताउनु भएको छ। उपप्रधानमन्त्री सिंहले नेपालको संविधानमा आवासको हकलाई मौलिक हकको रूपमा व्यवस्था भए अनुसार सीमान्तकृत, घरबारविहीन, सामाजिक आर्थिक रूपले पछि परेका नागरिकहरूको आवासको सुनिश्चितताको प्रत्याभूति गरिएको समेत बताउनु भएको छ। उहाँले यसका लागि शहरी विकास मन्त्रालय जनता आवास कार्यक्रम, सुरक्षित नागरिक आवास कार्यक्रम तथा बस्ती विकास कार्यक्रमहरू सञ्चालन गरी ग्रामीण क्षेत्रका नागरिकलाई समेत व्यवस्थित आवासमा पहुँच सुनिश्चित गर्ने दिशामा अग्रसर रहेको बताउनु भएको छ। उपप्रधानमन्त्री सिंहले समावेशी र दिगो आर्थिक वृद्धि, सम्मानजनक रोजगारीको अवसर सिर्जना गर्ने, शहर र मानव बसोबासलाई समावेशी, सुरक्षित, उत्थानशील र दिगो बनाउने लक्ष्य समेत लिएको बताउनु भएको छ। उहाँले दिगो विकासको एजेन्डा 2030 ले राखेको भन्दै ती लक्ष्य हासिल गर्नका लागि संघीय, प्रादेशिक र स्थानीय सरकारहरू निरन्तर क्रियाशील रहेको पनि बताउनु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले निम्न वर्गका स्थानीयहरूलाई समेत जलविद्युत आयोजनाहरूमा सेयर दिने गरी छलफल गरी बढाएको बताउनु भएको छ। हिजो काठमाडौँमा पत्रकारसँगको कुराकानीमा ऊर्जा मन्त्री खड्काले सो कुरा बताउनु भएको हो। उहाँले कुनै पनि जलविद्युत आयोजना बनाउँदै गर्दा प्रभावित क्षेत्रका नागरिकले समेत 10% सेयर लगानी गर्न पाउने व्यवस्थाका लागि सरकारले काम गरिरहेको बताउनु भएको छ। उहाँले तल्लो वर्गलाई समृद्ध बनाउने सरकारको लक्ष्य अनुरूप तल्लो वर्ग समृद्ध नभई मुलुक समृद्ध हुन नसक्ने बताउनु भएको छ। मन्त्री खड्काले केही मुठीभर मान्छेहरू समृद्ध बनेर नेपाल समृद्ध बन्न नसक्ने दावी गर्नुभएको छ। उहाँले नेपालको पानी जनताको लगानी भन्ने अघिल्ला सरकारले गरेका निर्णयलाई फाउन्डेसनको रूपमा लिएको बताउँदै सकारात्मक कुरालाई समावेश गरेर अघि बढ्ने समेत बताउनु भएको छ।
10% सेयर लगानी गर्न पाउने भन्ने छ। अब 10% सेयर लगानी त गर्न पाउने, पैसा हुनेले त हाल्ने, पैसा नहुनेले त लगानी गर्न नसक्ने भयो नि। अब पैसा नहुनेले त्यो सेयर कसरी प्राप्ति गर्छन् भन्ने कुराको अहिले छलफल र खोजी। त्यो वर्गलाई समृद्ध भन्दै गर्दा त्यो वर्ग समृद्ध नभइकन हामी समृद्ध हुन सक्दैनौँ। केही मुठीभर मान्छेहरू समृद्ध बनेर नेपाल समृद्ध बन्न सक्दैन। त्यसो भएको कारणले यस क्षेत्रमा त्यस वर्गले प्राप्ति गर्ने गरी तिनीहरूलाई समावेश गर्ने गरी मन्त्रालयले काम पनि गरिराखेको म जानकारी गराउन चाहन्छु।
उहाँले सरकारले अबको 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको बताउँदै सो उत्पादन भएको विद्युत मध्ये 15,000 मेगावाट विद्युत विदेशमा निर्यात गर्ने योजनाका साथ सरकारले काम गरिरहेको बताउनु भएको छ। संघीय सरकारका 3 मन्त्री सिन्धुलीको बाढी प्रभावित क्षेत्रको अवस्थाका बारेमा जानकारी लिन त्यहाँ पुग्नु भएको छ।
गृहमन्त्री रमेश लेखक, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र रक्षा मन्त्री मानवीर राई सहितको टोली आज बिहान बाढी प्रभावित क्षेत्र खुरकोट पुग्नु भएको बताइएको छ। उहाँहरूले सुनकोशी नदीमा आएको बाढीले बगाएको सिन्धुली रामेछाप जोड्ने खुरकोट पुल र बाढी प्रभावित खुरकोट बजार क्षेत्रको अवलोकन गर्नुभएको छ। रामेछापतर्फको 51 मिटर बगेको बेली ब्रिज लगायत सञ्चालनका लागि नेपाली सेनाले प्रारम्भिक काम थालनी सकेको छ। उहाँहरूले सो कामको निरीक्षण समेत गर्नुभएको बताइएको छ। अहिले उहाँहरूले बाढी पहिरोबाट जिल्लामा भएको क्षति तथा तत्काल भइरहेको सडक पूर्वाधारको पुनर्निर्माण, उद्धार र राहतका सम्बन्धमा स्थानीय जनप्रतिनिधि, प्रमुख जिल्ला अधिकारी लीला प्रसाद शर्मा, जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक गोविन्द राज काफ्ले लगायत स्थानीयवासीसँग छलफल गर्नुभएको छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेता कार्यकर्तालाई कांग्रेसले एक्लैले बहुमत ल्याउने सक्ने पार्टी बनाउने गरी खट्न निर्देशन दिनुभएको छ। हिजो बालुवाटार स्थित सम्पर्क कार्यालयमा नेपाल दलित संघका नेताहरूसँगको भेटमा नेता कोइरालाले सो निर्देशन दिनुभएको हो। उहाँले आगामी निर्वाचनमा कांग्रेसलाई एक्लै बहुमत ल्याउन सक्ने पार्टी बनाउनका लागि सबैले एकजुट भएर काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले 15औं महाधिवेशनपछि कांग्रेसमा पैसा नहुनेहरूले निर्वाचनमा टिकट पाउँदैनन् भन्ने धारणा अन्त्य हुने जिकिर गर्नुभएको छ। नेता कोइरालाले इमान्दार र योग्यहरूले अवसर दिने नेतृत्व महाधिवेशनबाट आउने बताउनु भएको छ। भेटमा सहमहामन्त्री जीवन परिवार केन्द्रीय सदस्यहरू सरिता परसाई, प्रकाश स्नेही, सांसद सीता मिजार लगायतको उपस्थिति रहेको थियो। काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले सार्वजनिक बिदाको दिन पनि बिरामीहरूको उपचार सेवा सुचारू हुने जनाएको छ। हिजो अस्पतालका निर्देशक डाक्टर श्रीप्रसाद अधिकारीले सार्वजनिक बिदाको दिन पनि बिरामीहरूले अस्पतालमा उपचार सेवा पाउने स्पष्ट पार्नु भएको हो। दशैं तिहार लगायतका चाडपर्वको बेला सार्वजनिक बिदा अस्पतालहरूमा पनि हुने गर्दछ। ती बिदाका दिनमा पनि आफूहरूले उपचार सेवा दिन 24 घण्टा नै हुने र त्यो इमर्जेन्सी कक्ष मार्फत हुने पनि निर्देशन अधिकारीले बताउनु भएको छ। उहाँले सार्वजनिक बिदाको दिनमा पनि कुनै स्वास्थ्य समस्या भएका इमर्जेन्सी मार्फत 24 घण्टा नै बिरामीहरूको उपचार हुने भएकाले त्यस्ता बिरामीहरूले अस्पताल बन्द छ भनेर सोच्न नपर्ने बताउनु भएको छ।
छौँ र उहाँहरूलाई कर्मचारी प्रशासनलाई पनि यो कुराहरू हामीले अवगत गराएका छौँ। कुनै पनि सेवाग्राहीहरूलाई कुनै समस्या पर्यो, जस्तै पेट बच्चा कम चल्यो, मानौ बच्चा दिनमा 10 देखि 15 पल्ट अथवा अलिकति पानी बगाए जस्तो भयो अथवा अलिकति पेट दुखे जस्तो भयो भने उहाँहरूलाई मलाई केही भयो कि भन्ने शङ्का लाग्यो भने उहाँहरूले बिदाको दिन छ भनेर घर बस्नु पर्दैन, तुरुन्तै इमर्जेन्सीमा डाइरेक्ट आउन सक्नुहुन्छ र आएर उहाँहरूले सरसल्लाह लिएर बरु ठिक छ भने बरु अनि भिडियो एक्सरे अथवा अरू जाँचहरू गरेर अनि घर जान सकिन्छ। तर बिदाको दिन भनेर डक्टर भेट्दैन कि भनेर सोच्नु पर्दैन, किनभने हामीहरूको ड्युटीमा कम्तीमा 6 जना एमडी गर्ने डक्टरहरू र 6 जना एमडी गरिसकेका डक्टरहरू, 12 जना डक्टरहरूको ड्युटी टिम एभ्री डे 24 घन्टा बसिरहेको हुन्छ।
दशैंको 4 दिन, तिहारको 3 दिन र कृष्ण अष्टमी र शिवरात्रिको दिन अस्पतालले सार्वजनिक बिदा दिने गरेको छ। त्यसबाहेक अन्य सार्वजनिक बिदाहरूमा आधा दिन अस्पतालले बिरामीहरूका लागि सेवा दिने काम गर्ने पनि अस्पतालले जनाएको छ। डाक्टर अधिकारीले बिदाको दिन पनि करिब 12 जना चिकित्सकहरूको समूह 24 घण्टा नै उपचारका लागि परिचालन हुने गरेको बताउनुभयो।
अस्पतालमा चाहिँ एमडी गरेकै कम्तीमा पनि 6 देखि 8 जना डक्टर एमडी गरेकै डक्टर बस्नुहुन्छ र त्यसले गर्दाखेरि उहाँहरूलाई अरू बेलामा जस्तै हामीले ओपिडीमा जस्तै सर्भिस दिन सक्छौँ। र अर्को कुरा के छ भने यो अस्पताल प्रसुति गृहको चाहिँ भिन्दै यसको ऊ छ। त्यसमा चाहिँ के छ भने हाम्रो बिदाको दिनमा पनि सार्वजनिक बिदाको दिनमा दसैँको 3 दिन र तिहारको 3 दिन र कृष्ण जन्माष्टमी र शिवरात्रिको दिन बाहेक अन्य दिनहरूमा नेपाल सरकारले गरेका बिदाहरूमा पनि हामीले आधा दिन चाहिँ बिरामीहरूलाई कहिलेकाहीँ 2-3 दिनसम्म कन्टिन्यू बिदा परिदिने अनि शनिबार पनि बिदा पर्ने हुनाले गर्भवती महिलाहरूलाई सेवाग्राहीलाई समस्या पर्ने भएर यस अस्पतालले चाहिँ पहिल्यैदेखि एउटा निर्णय गरेर हस्पिटल चाहिँ आधा दिन चलाउने भनेको 1-2 बजेसम्म चलाउने।
अस्पतालमा हाल गर्भवती महिलाहरूको चाप बढेको छ। असार, साउन, भदौ, असोजमा गर्भवतीको संख्या बढेर महिनामा करिब 2000को संख्या पुग्ने गरेको पनि निर्देशक डाक्टर अधिकारीले बताउनुभयो। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश कुमार बर्तौलाले कुलेखानी ड्यामको ढोका खोल्दा भएको जनधनको क्षतिको जिम्मेवारी कुलेखानी जलविद्युत आयोजनाले लिनुपर्ने बताउनु भएको छ। मकवानपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य समेत रहेका बर्तौलाले हिजो जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्कालाई भेटेर सो कुरा बताउनु भएको हो। प्राधिकरणले सम्भावित जोखिम र क्षतिको सामान्य ख्याल समेत नराखी कुलेखानी ड्याममा भेल र बाढीका कारण जम्मा भएको पानीलाई एकै पटक ड्यामका दुईवटा ढोका खोली 4-4 मिटर पानीको निकासा गर्दा इन्द्र सरोवर गाउँपालिकामा ठूलो जनधनको क्षति भएको समेत उहाँले जानकारी गराउनु भएको छ। मन्त्री खड्कासँगको भेटमा बर्तौलाले प्राधिकरणको तर्फबाट भएको गम्भीर कमजोरी र गैर जिम्मेवारीपनले मकवानपुरमा ठूलो जनधनको क्षति भएको बताउनु भएको छ। भेटको क्रममा बर्तौलाले उक्त घटनाको सो तत्काल छानबिन तथा जाँचबुझ समिति बनाउन, कमजोरी गर्ने कर्मचारीलाई कारबाही गर्न समेत माग गर्नुभएको छ। नव मिथिला फाउन्डेसनको आयोजनामा जनकपुर धाममा झिझिया महोत्सव हुने भएको छ। विजया दशमीको अवसर पारेर असोज 23 गते अर्थात् भोलि झिझिया महोत्सवको आयोजना गर्न लागि नव मिथिला फाउन्डेसनले जनाएको छ। मिथिलाको लोक संस्कृति, लोकगायन तथा धार्मिक परम्परालाई बचाउने उद्देश्यले झिझिया महोत्सवको आयोजना गर्न लागि फाउन्डेसनका अध्यक्ष अमित शाहले जानकारी दिनुभएको छ। अध्यक्ष शाहले 500वटा टाउकोमा झिझियाको घैँटो राखेर झिझियाको गीतमा नाच्ने योजना समेत रहेको बताउनु भएको छ। महोत्सवमा झिझियाको विगत, वर्तमान र भविष्यबारे चर्चा समेत गरिने बताइएको छ। झिझियाको विषयमा मन्थनका लागि सत्रको आयोजना गरिने समेत आयोजकले जनाएको छ। विगत 6 वर्षदेखि जनकपुर साहित्य महोत्सवको आयोजना गर्दै आएको फाउन्डेसनले यस वर्ष दोस्रो पटक झिझिया महोत्सवको आयोजना गर्न लागि अध्यक्ष शाहले बताउनु भएको छ।
का बढावा दिनेछौँ। हामी यस झिझिया महोत्सवमा महिलाहरूद्वारा आफै गीत गाएर त्यहाँ नृत्य प्रदर्शन गर्नेछन्। विभिन्न गाउँका विभिन्न व्यक्तिहरू, विभिन्न संस्कृतिहरू, विभिन्न समूहका प्रस्तुत गर्नेछन्। यो यही आश्विन 23 गते बुधबारका दिन जनकपुर रेलवे स्टेसनका प्राङ्गणमा कार्यक्रम हुनेछन्। तपाईँहरू सबैलाई कार्यक्रममा आइदिने र शोभा बढाइदिन त्यहाँ पनि आमन्त्रण गर्न चाहन्छु।
महोत्सवमा गायक ललित कामतको सांगीतिक प्रस्तुति समेत रहने बताइएको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले कोशी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको समेत अनुमान गरेको छ। आज राति कोशी, मधेस, बागमती र गण्डकी लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने विभागले उल्लेख गरेको छ। कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थानहरूमा तथा गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अनाहत नेपाल आलोकनगरको सहकार्यमा प्रहरी वृत्त गौशाला सामुदायिक सेवा केन्द्र चावाहिल र पशुपति भण्डारेश्वर धार्मिक सेवा समितिको समुदाय प्रहरी साझेदारी तथा नागरिक सुनवाई कार्यक्रम गत शनिबार सम्पन्न भएको छ। कार्यक्रममा आउँदै गरेको बडा दशैं, शुभ दीपावली, नेपाल सम्मत 1145 र छठ पर्वको शुभकामना आदान प्रदान गर्नुका साथै ओडामा रहेका ज्येष्ठ नागरिकलाई सम्मान समेत गरिएको थियो। एक रिपोर्ट।
अनाहत नेपाल आलोकनगरको सहकार्यमा प्रहरी वृत्त गौशाला सामुदायिक सेवा केन्द्र चाबाहिल र पशुपति भण्डारेश्वर धार्मिक सेवा समितिको समुदाय प्रहरी साझेदारी तथा नागरिक सुनवाई कार्यक्रम गत शनिबार सम्पन्न भएको छ। कार्यक्रमका अतिथि काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष विमल कुमार ओडाले गएको असारमा मात्र धोबी खोला सफा गर्ने तथा माटो निकाल्ने काम गरेकाले बाढीले 7 नम्बर वडामा खासै क्षति नगरेको बताउनुभयो। वडा अध्यक्ष ओडाले आकाशबाट परेको पानीलाई जमिनमै सोस्ने वातावरण बनाउनु पर्ने र धान फाल्ने ठाउँमा घर बनाएपछि समस्या भएको प्रश्न पार्नुभयो।
र वास्तवमा यहाँले भन्नुभयो जस्तै यो चाहिँ धोबीखोला कोरिडोर, यो बाढी धोबीखोला हामीसँग गाँसेको वडा हो, त्यहाँ चाहिँ जलमग्न हुने अवस्था थियो। एक दिन त भयो होला, अलिअलि पनि भयो होला, तर मलाई लाग्छ क्षति हुने गरी चाहिँ भएको छैन। त्यो मलाई खुसीको कुरा लागेको छ। अलिकति दुई ठाउँमा यहीँ पछाडि मन्दिर पछाडि र मैजुवाला ठाउँमा पहिरो चाहिँ गएको छ। त्यसमा पनि हामीले समन्वय गरेर केही सामान्य ऊ चाहिँ गरिसक्यौँ।
उहाँले ओडामा भइरहेका विकासका कामका साथै प्राकृतिक विपत्तिबाट ओडावासीले झेलेको समस्याको बारेमा अवगत गराउनु भएको थियो भने महानगरपालिकासँग हातेमालो गर्दै ओडाको विकासमा आफूले अहोरात्र खटेको समेत स्मरण गर्नुभयो। कार्यक्रममा भेला भएका स्थानीयवासीले आफ्नो टोलमा बाँदरले दुःख दिएको, ढल बुझिएर पानी सडकमा बग्दा हिँड्न गाह्रो परेको गुनासो गर्नुभएको थियो। दशैंको समयमा काठमाडौँ सुनसान हुने भएकाले चोरी डकैतीका घटना यस ओडामा बढी हुने गरेको उनीहरूको भनाइ थियो। यसका निम्ति प्रहरीले नियमित गस्ती गरी चोरीका घटना कम गर्न पहल गरिदिन समेत आग्रह गरेका थिए।
हाम्रो टोलमा बाँदरले एकदम दुःख दिएर यस्तो दुःख दिएर छ, झ्यालमा केही चिज राख्नु पनि हुँदैन, भित्र हाले, भित्र हात पसारेर त्यहाँ भएका खानेकुराहरू सबै लिने, ढोका खोलेर भित्र जाने त्यस्तो थियो। अहिले 5जना मान्छे त राखिएको छ त्यहाँ गार्ड, हामीले घरबाट हजार हजार रुपियाँ तिर्ने गरेर, तर त्यहाँबाट पनि फुत्केर आएर अहिले पनि बाँदरले दुःख दिइरहेको छ।
दशैंको समयमा सुनसान हुने भएकाले चेलीबेटीहरू टीका टाला लगाउन आफन्तकोमा आउँदा उच्छृङ्खल युवाहरूले दुःख दिने गरेको समेत गुनासो गरे। यसका लागि सडक बत्ती मर्मत गर्न समेत ओडा प्रतिनिधिलाई आग्रह गरेका थिए। कार्यक्रममा उठेका गुनासाहरूलाई सम्बोधन गर्दै विशेष अतिथि काठमाडौँ परिसरका एसएसपी बसन्त रजौरेले प्रहरी जनताको जीव धन सुरक्षाका लागि कटिबद्ध रहेको बताउनु भएको छ। नेपाल प्रहरीले चाडपर्व सुरक्षा सम्बन्धी छुट्टै समूह गठन गरी सुरक्षा अवधारणा अघि सारेको बताउँदै जनता र प्रहरी बीचको असल समन्वय हुँदा चोरी लुटपाटका घटना कमी आउने उहाँले बताउनुभयो। कुनै नयाँ मान्छे टोलमा आउँदा उसको हाउभाउलाई मध्यनजर गरी शङ्का लागेमा प्रहरीलाई खबर गर्न समेत अनुरोध गर्नुभयो।
र यस सन्दर्भमा हिँड्न यदि लागु औषध दुर्व्यसनीको कारणले भएको हो भने म वडाध्यक्षज्यूलाई पनि यहीँ मैले अनुरोध गरेँ, यहाँहरूले पनि यसलाई हेर्नुपर्छ। त्यही सन्दर्भमा यो कार्यक्रम पनि भएको हो। यो प्रिभेन्टिभ एप्रोचमा यो लागु औषध सम्बन्धमा प्रहरीले पक्राउ गर्ने, कानुन बमोजिम लैजाने र समाजले चाहिँ त्यसलाई सपोर्ट गर्ने, प्रिभेन्टिभ एप्रोचमा जाने। अघि मैले भने नि यहाँहरूको बलियो कम्युनिटी रहेछ भन्ने कुराहरू, प्रश्न सोध्न नसक्ने कम्युनिटी फेरि लुज कम्युनिटी भनिन्छ त्यसलाई, एकदम कमजोर कम्युनिटी, त्यहाँ अपराधै अपराध हुन्छ। त्यहाँ पनि प्रश्न सोध्नु पर्यो, कसका बच्चा हुन्, को मान्छे आइरहेछ, किन आइरहेछ, ती कुराहरू पहिचान गरेर त्यसलाई तत्काल सोलुसन गरौँ।
उहाँले दशैं तिहारमा धर्मावलम्बीहरूलाई ढुक्क साथ दशैं तिहार छठ मनाउँदा समेत आग्रह गर्नुभयो। उहाँले दशैं तिहारमा धर्मावलम्बीहरूलाई ढुक्क साथ दशैं तिहार छठ मनाउन समेत आग्रह गर्नुभएको छ। काठमाडौँबाट बाहिर जाँदा वा आउँदा बाटोको अवस्थालाई मध्यनजर राखी यात्रा तय गर्न समेत सुझाव दिनुभएको छ। त्यसैगरी कार्यक्रममा प्रमुख अतिथि उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रमुख डीआईजी भरत बहादुर बोहराले सर्वसाधारणले राखेका जिज्ञासाको उत्तर दिँदै ट्राफिक प्रहरीले सधैँ लक्षित सुरक्षा कार्यक्रम ट्राफिक प्रहरीले ल्याएको जानकारी गराउनु भएको थियो। उहाँले दशैंको बेला युवा युवतीहरू मादक पदार्थ सेवन गर्ने र अनियन्त्रित ढङ्गबाट मोटरसाइकल गाडी चलाउँदा दुर्घटना भई परिवारले ठूलो क्षति पुर्याएको घटनालाई मध्यनजर राखी संयमित ढङ्गले सवारी साधन हाँक्न र मित्रवन व्यवहार गर्न ट्राफिक प्रहरीलाई निर्देशन दिनुभएको थियो।
यहाँको ट्राफिकको इन्चार्ज यही हुनुहुन्छ होइन, यसलाई व्यवस्थापनको लागि के गर्नुपर्छ त्यो तपाईँले अन the spot गएर हेर्नुहोस् र मेम्बर चाहिने हो अथवा के गर्नुपर्ने हो त्यो कुरा मलाई जानकारी गराउनु होला र त्यहाँ कतै डाइभर्सन गर्नुपर्ने छ अथवा के छ त्यो कुरो तपाईँले तपाईँको एरिया परेको हुनाले त्यसलाई हेरेर तपाईँले मलाई जानकारी गराउनु होला, यसको यो समस्याको समाधान गराउनु होला। अब यो मात्रै के भने अहिले मञ्चमा आएर कसैले क्वेसन गर्यो यसको यसो गरिहाल भन्दा यहीँबाट त्यो भन्ने कुरो त्यो होइन कि यो ट्राफिकको दैनिक काम कारबाही हो। त्यो आएका गुनासाहरू के हुन् भने ती जेन्युन समस्या हुन्, त्यो समस्या भोगेको हुनाले गुनासो आएको, तपाईँ त्यहाँ गएर त्यसलाई समाधान गर्नुहोला। मैले तपाईँलाई यही मञ्चबाट भने र अरू प्रहरी पनि खटाउनुहोस्, त्यसको मलाई रिपोर्ट गर्नुहोस्।
सामुदायिक प्रहरी सेवा केन्द्रद्वारा आयोजित सो कार्यक्रममा ज्येष्ठ नागरिकहरूलाई समेत दोसल्ला ओढाई सम्मान गरिएको थियो। एक दिन सबै बुबा आमाबाट बाजे बजै भइन्छ भन्ने कुरा अहिलेको पुस्ताले बुझ्न जरुरी छ। ज्येष्ठ नागरिक भनेको समाजको जिउँदो इतिहास हो, जसबाट उहाँहरूले प्राप्त गरेको ज्ञान र सिपलाई अहिलेको युवा पुस्ताले आत्मसात गर्न जरुरी छ, उहाँको कथन थियो। त्यसैगरी कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष रमेश महर्जनले वडावासी लगायत स्थानीय सङ्घ संस्थाहरूलाई एकै ठाउँमा ल्याई दशैं शुभकामना आदान प्रदान गर्न पाइएकोमा खुसी व्यक्त गर्नुभयो। कार्यक्रमको समापनमा बोल्दै उहाँले यस कार्यक्रमबाट ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्न पाउँदा आफूलाई गौरवान्वित भएको बताउनु भएको छ। दशैं जस्तो महत्त्वपूर्ण चाडपर्वमा शुभकामना आदान प्रदान गर्दा आपसी सम्बन्ध बलियो र विश्वास हुने विचार व्यक्त गर्नुभयो। टोल सुरक्षाका निम्ति ट्राफिक प्रहरी, जनपथ प्रहरी र स्थानीय युवाहरूले गरेको कार्यलाई खुलेर प्रशंसा गर्नुभयो। उहाँले चोरी, डकैती लगायतका आपराधिक क्रियाकलाप रोक्नका लागि अन्तर्क्रिया कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। कार्यक्रममा ज्येष्ठ नागरिकको सम्मानले भोलिको पुस्तालाई पनि अनुशासन र संस्कारी बनाउने उहाँको कथन थियो।
यो हामीले आउँदै गरेको चाडपर्वमा तपाईँको धेरै मान्छेहरू चाहिँ घर आफ्नो सहर छोडेर कर्म छोडेर आफ्नो चाहिँ गन्तव्य स्थानमा जान्छन्। यस मान्ने बेलामा काठमाडौँ शून्य शून्य हुन्छन्। त्यो शून्यलाई चाहिँ अवसर मानेर, उत्सव मानेर चाहिँ एक थरी विकृति, चोरी डकैती गर्नेहरूले चाहिँ त्यसलाई चाहिँ उत्सव मान्ने भएको कारणले गर्दाखेरि त्यसबाट हामी कसरी सचेत हुन सक्छौँ, कसरी हामी चाहिँ सुरक्षित बस्न सक्छौँ भन्ने हेतुले गर्दाखेरि हामीले प्रहरी र नागरिकसँगको हामीले अन्तर्क्रिया प्रोग्राम राखेको। यो अन्तर्क्रिया प्रोग्रामले चाहिँ हामीले हाम्रो ठाउँ भेग कुना काप्चामा चाहिँ विकृति विसङ्गति जुन बढिरहेको छ त्यो कुरालाई केन्द्रीकृत गर्ने बेला चाहिँ त्यहाँबाट चाहिँ जनता निर्भीकका साथ चाहिँ आफ्नो पर्व, आफ्नो दिनचर्या चाहिँ बिताउन सक्छन् भन्ने उद्देश्य हेतुले चाहिँ यो चाहिँ अन्तर्क्रिया प्रोग्राम गरेका हौँ हामीले।
कार्यक्रममा ट्राफिक प्रहरी, वडावासी लगायत विभिन्न सङ्घ संस्थाको उपस्थिति थियो भने कार्यक्रमका सञ्चालक सामुदायिक प्रहरी सेवा केन्द्र चाबाहिलका महासचिव देवेन्द्र पुडासैनीले गर्नुभएको थियो। आम नेपाली टेलिभिजनका लागि क्यामेरामा देवेन्द्र बमका साथ कविता घिमिरेको रिपोर्ट।
अब अर्थ समाचार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्वको लक्ष्य पूरा नभए कोही पनि सुरक्षित नहुने बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। सरकारले लिएको राजस्वको लक्ष्य पूरा गर्न नसके मन्त्री, सचिव, विभागका महानिर्देशक, उपमहानिर्देशक र कार्यालय प्रमुखहरू कोही पनि सुरक्षित नहुने अर्थमन्त्री पौडेलले जिकिर रहेको छ। उपप्रधानमन्त्री समेत रहनुभएका अर्थमन्त्री पौडेलले राजस्वको लक्ष्य जसरी पनि पूरा गर्न मातहतका निकायहरूलाई निर्देशन दिनुभएको छ। उहाँले लक्ष्य पूरा गर्नुका साथै करदाताहरूसँग मैत्रीपूर्ण व्यवहार गर्न सक्नुपर्ने उल्लेख गर्दै त्रास, आतंक, भय सिर्जना गर्ने कामबाट कर प्रशासन सम्पूर्ण रूपमा अलग हुनुपर्ने बताउनु भएको छ। उपप्रधानमन्त्री पौडेलले अधिकांश कर कार्यालयहरूमा सेवाग्राहीहरूलाई गर्ने व्यवहार सुधार नभएको र अझै केही पनि हुन नसकेको भन्दै करदाता मैत्री व्यवहार गर्न निर्देशन दिनुभएको छ।
निम्ति मैले बारम्बार के भन्ने गरेको छु भनेदेखि हामी करदाताहरूसँग मैत्रीपूर्ण व्यवहार गर्न चाहिँ हामीले सक्नुपर्छ। त्रास, आतङ्क, भय सृजना गर्ने, भय दोहन गर्ने त्यो तरिकाबाट आजको कर प्रशासन सम्पूर्ण रूपमा अलग हुनुपर्छ। र के बुझ्नुपर्छ भने यदि हामीले भय दोहन गर्न खोज्छौँ, त्रास सृजना गर्न खोज्छौँ भने एउटा यस्तो बिन्दु आउँछ जति बेला मान्छेले प्रतिवाद गर्छ। प्रतिवादमा उत्रियो भनेदेखि त्यसपछि चाहिँ काम तमाम हुन्छ। त्यसले गर्दाखेरि म यहाँलाई के भन्न चाहन्छु भने करदातासँग मैत्रीपूर्ण व्यवहार गर्ने हो। गल्ती उनीहरूका गल्ती कमजोरीप्रति सहिष्णु बन्न सकिँदैन।
उपप्रधानमन्त्री पौडेलले करदाता मैत्री व्यवहार गर्न कर्मचारीहरूलाई निर्देशन दिँदै आफूले गर्ने कामलाई लगनशील भएर गर्नुपर्नेमा समेत जोड दिनुभएको छ। सोही कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले लहरका भरमा नीति बनाउन नहुने बताउनु भएको छ। उहाँले कतिपय नीति बनाउँदा लहरमा बनाइने तर पछि पछुताउनु पर्ने अवस्था यसअघि सिर्जना भएको भन्दै नीतिहरू बनाउँदा दीर्घकालीन सोचका साथ फाइदा पुग्ने गरी बनाइनु पर्ने बताउनु भएको छ। उहाँले सरकारले नेपाल राजस्व परामर्श विकास समिति गठन गरेको भए पनि गठन भएको 2 वर्षमै बन्द गरिएको भन्दै यस्ता नीतिहरू लहरमा बनाउने र लहरमा बन्द गर्ने नहुने बताउनु भएको छ।
चाहिँ गर्नुपर्ने हुन्छ। तर त्यो परिवर्तन गर्ने नाउँमा हाम्रा कतिपय चिजहरू एडहक बेसिसमा वास्तवमा अघि हाम्रो त्यहाँ कुरा पनि भयो, जस्तो हामी चाहिँ कुरा गरियो अघि त्यहाँ मान्य मन्त्रीज्यू पनि भएको बेलामा महानिर्देशकज्यूहरू पनि हुनुहुन्थ्यो। जस्तो यो राजस्व परामर्श समिति भनेर चाहिँ एउटा चाहिँ ऊ चाहिँ सुझाव राजस्व परामर्श सेवा भनेर चाहिँ बनाइयो, हामी के हिसाबले चाहिँ बनाइयो, फेरि अब 2 वर्षपछि चाहिँ फेरि चाहिँ बन्द गरियो एउटा चाहिँ हुन्छ। भनेपछि यस्तो किसिमको चाहिँ चिजहरू वास्तवमा हामीहरूले चाहिँ बनाउँदाखेरि हामीले चाहिँ कुनै पनि इन्स्टिट्युसन चाहिँ भन्नाले चाहिँ बनाउँदाखेरि अथवा हामीहरूले चाहिँ सुझाव चाहिँ दिँदाखेरि भन्नाले एउटा चाहिँ कस्तो भने एडहक बेसिसमा लहरमा बनाउने, लहरमा चाहिँ भन्नाले चाहिँ क्लोज गर्ने, वास्तवमा यो चिजहरू एउटा चाहिँ लङ टर्म हिसाबले इन्भेस्टमेन्टको चाहिँ हिसाबले वास्तवमा यसले धेरै ठुलो भन्नाले चाहिँ एउटा म्यासेज चाहिँ दिने भएको हुनाले म श्रीमान सचिवज्यू यहाँ महानिर्देशकज्यूहरू हुनुहुन्छ, यस्तो चिजहरू वास्तवमा एकदम उसमा चाहिँ आओस् भन्ने हिसाबले म चाहिँ राख्न चाहिँ चाहन्छु।
अध्यक्ष ढकालले अहिले आम नागरिकलाई आत्मविश्वास दिलाउने कुरा महत्त्वपूर्ण रहेको बताउनु भएको छ। स्थिर नीति हुँदा व्यवसायहरू पनि फस्टाउने बताउँदै उहाँले नेपालमा स्थिर नीति छ भन्ने विश्वास दिन सके छिटो समस्या नेपालको उद्योग क्षेत्र फस्टाउने बताउनु भएको छ। नेपाल वायु सेवा निगमले काठमाडौँ भैरवा उडान गर्ने भएको छ। मनसुनजन्य विपदका कारण देशभर सडक संरचनामा क्षति पुगेकाले चाडबाडमा नागरिकहरूको सुविधालाई लक्षित गरेर निगमले काठमाडौँ भैरवा काठमाडौँ उडान गर्ने निगमले जनाएको छ। आवाजावतमा सहजता प्रदान गर्नका लागि फुलपातीको दिन असोज 24 गते काठमाडौँ निगमको A320 जहाजबाट उद्धार उडान गर्ने निगमले जनाएको छ। RA 1733 उडान नम्बरमा उडान 11 बजे काठमाडौँ भैरवा उडान गर्ने र त्यसको लागि एकतर्फी भाडा दर 7000 रुपैयाँ कायम गरेको निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले बताउनु भएको छ। उहाँले निगममा 30 केजीको लगेज लैजान पाउने बताउँदै सोही दिन 12:30 बजे RA 1743 उडान नम्बरमा भैरवा काठमाडौँ उडानका लागि 3800 भाडा दर कायम गरिएको बताउनु भएको छ। यात्रुहरूले निगमको आन्तरिक बिक्री कार्यालय निगमको वेबसाइटमा गई आफ्नो मोबाइलबाट समेत अनलाइन टिकट लिन सकिने व्यवस्था मिलाइएको निगमले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा मिल्टन नामको आँधी 5 श्रेणीमा परिणत भएर युएस गल्फ कोस्ट अर्थात् त्यहाँको खाडी तटीय क्षेत्र हुँदै तीव्र गतिमा फ्लोरिडा पुग्ने क्रममा रहेको अमेरिकाको राष्ट्रिय आँधी सूचना केन्द्रले जनाएको छ। यो आँधी फ्लोरिडातर्फ 281 किलोमिटर प्रति घण्टाको तीव्र हावाको गतिमा पुग्ने भएकाले भोलि राति वा पर्सि बिहान जमिन भाँसिने वा पहिरो जाने जोखिम बढेको अमेरिकाको राष्ट्रिय आँधी सूचना केन्द्र US National Hurricane Center NHC ले जनाएको छ। यस आँधीले ठूलै विनाश गर्ने भन्दै फ्लोरिडाका स्थानीयवासीलाई सकेसम्म छिटो सुरक्षित ठाउँमा सर्न गभर्नर रोन डेसेन्टीले आग्रह गर्नुभएको बीबीसीले जनाएको छ। सन् 2005 को क्याट्रिना आँधी पछिको सबैभन्दा घातक मानिएको हेलेना आँधी आएको 10 दिनमै फेरि मिल्टन आँधीको चेतावनी दिएको छ। हेलेन आँधीका कारण अमेरिकाको दक्षिणी पूर्वमा कम्तीमा 225 जनाको ज्यान गएको छ भने अझै 200 जना भन्दा धेरै बेपत्ता छन्। मेक्सिको खाडीमा रहेको समुद्री आँधी मिल्टन आज त्यहाँ कमजोर हुने अपेक्षा रहेको तर भोलि वा पर्सि फ्लोरिडाको टम्पा खाडीमा आइपुग्दा सक्रिय भएर बढी क्षति गर्ने खबरमा उल्लेख गरेको छ। अब खेल समाचार। आईसीसी महिला टी20 विश्वकप क्रिकेटमा इङ्ल्यान्डले दक्षिण अफ्रिकालाई हराएको छ। दुबईको शारजाहमा हिजो भएको खेलमा इङ्ल्यान्डले दक्षिण अफ्रिकालाई 7 विकेटले हराएको हो।
दक्षिणी अफ्रिकाले दिएको 115 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले 19 ओभर 2 बलमा मात्र 2 विकेट गुमाएर मेटाएको थियो। टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 124 रन बनाएको थियो। यसअघि इङ्ल्यान्डले पहिलो खेलमा बङ्गलादेशलाई हराएको थियो भने दक्षिण अफ्रिकाले वेस्ट इन्डिजलाई हराएको थियो। खेल समाचारसँगै आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज दशैंको छैटौं दिन घर घरमा स्कन्द माताको पूजा गरी मनाइँदै देशभर रहेका शक्तिपीठहरूमा दर्शनार्थीहरूको भिड। राष्ट्रपति पौडेल र प्रधानमन्त्री ओलीबीच शीतल निवासमा भेटवार्ता। सुशासन रोजगारीको चुनौतीको समाधान गरेर युवालाई स्वदेशमै बस्ने अवस्था सिर्जना गर्न सुझाव। व्यवस्थित आवासमा नागरिकको पहुँच सुनिश्चित गर्ने दिशामा सरकार अग्रसर रहेको उपप्रधानमन्त्री सिंहको भनाई। मानव बसोबासलाई समावेशी, सुरक्षित र दिगो बनाउने लक्ष्य रहेको जिकिर। अमेरिकाको फ्लोरिडामा मिल्टन आँधी आउने राष्ट्रिय आँधी सूचना केन्द्रद्वारा जानकारी। भोलि राति र पर्सि बिहानसम्म जोखिम रहेको भन्दै सचेत रहन केन्द्रको आग्रह। र आइसिसी महिला टी20 विश्वकप क्रिकेट इङ्ल्यान्डको जित। इङ्ल्यान्डद्वारा दक्षिण अफ्रिका 7 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।